हामीले नक्सा पाएका छौँ। अब एउटा के राम्रो पक्ष हो भने अब यो नक्सा कुनै पनि भोलि कोही दलाल नै वास्तवमा मन्त्री बन्यो, प्रधानमन्त्री भयो भने पनि अब यो नक्साको यो चुच्चो काटेर देखाउने सक्ने सम्भावना अब छैन। देशको सेना सशक्त भएन भने, हामी शक्तिशाली भएनौँ, हाम्रो स्वास्थ्य ठिक भएन भने यो संसारमा कसैले पनि हामीलाई इज्जत दिनेवाला छैन। त्यसकारण हामीले गर्नुपर्ने अहिलेको प्रमुख काम के हो भने यो देशको सेनालाई विश्वका शक्तिशाली वेपन्सहरू हामीले दिनुपर्छ। यो लिपुलेख, कालापानी र लिम्पियाधुरा त यो यसै हामी फिर्ता ल्याउँछौँ नै, यसमा कुनै पनि ठुलो कुरा छैन, किनभने यो हाम्रो भूमि हो। हामीले उनीहरूलाई 1962मा यिनीहरू चाइनासँग लड्न गए, यिनीहरू चाइनासँग लड्न सकेनन्, चाइनासँग लड्न सकेनन्। किन सकेनन्? किनकि त्यो बेला गोर्खाली महान सेनाले यिनीहरूलाई पूर्ण रूपमा साथ दिएन। जहाँ गोर्खाली सेनाले सपोर्ट दिँदैन त्यहाँ यस्ता इन्डियाहरू जहाँ पनि हार्छन्। यो इतिहास छ। चाहे कश्मीरमा जानुहोस्, कश्मीरमा यिनीहरू लडिरहेका हुन्छन्, त्यहाँ गोर्खाली सेनाले साथ दिएन भने कश्मीरमा पनि यिनीहरू हार्छन्। जब गोर्खाली सेना पुग्छ तब मात्र यिनीहरूको विजय हुन्छ। यी गद्दारहरूलाई हामीले शरण दियौँ, तर यिनीहरूले हाम्रै भूमि, त्यो शरण दिएको भूमि नै यिनीहरूले मेरो हो भनेर खान खोजे। त्यहाँबाट त यिनीहरूलाई हामी खेद्छौँ नै, त्यहाँबाट त हटाउँछौँ यिनीहरूलाई हामी। जुन दिन यो देशको सेना उत्तर कोरियाको जस्तो सशक्त हुन्छ, इजरायलको जस्तो सशक्त हुन्छ, त्यो बेला तपाईँ भारतले नेपाललाई गर्ने व्यवहार हेर्नुहोस्, त्यो बेला अर्कै हुन्छ। यो भारत अहिलेको भारत हुँदैन, अर्कै भारत हुन्छ। र भारत त्यसरी वार्ता गर्छ नेपालसँग जसरी अहिले चाइनाको सी जिनपिङसँग बोल्छ। अहिले सिक्किमको तिनीहरू जतिसुकै मिठो खाउन्, जतिसुकै तिनीहरूलाई राम्रो होस्, तर सिक्किमलाई जुन आत्मा छ, सिक्किमको आत्मा खोसिएको छ, उनीहरूको आत्मा मारिएको छ, किनभने उनीहरूलाई स्वतन्त्र रूपमा उनीहरूको जुन स्वतन्त्रता हो त्यो भारतले खोसेको छ। म भारतीय सारा अवामलाई भन्न चाहन्छु, भारतीय जनताहरूलाई भन्न चाहन्छु, म कम्युनिस्ट होइन, म सच्चा गोर्खाली हुँ, म सच्चा नेपाली हुँ। तिमीसँग लद्दाखमा कुस्ती गर्छ चीनले, त्यहाँ बन्दुक पड्काउँदैन। त्यही जुन रोड तिमीले बनाइरहेका छौ अहिले लिपुलेखमा नेपाली आमाको छाती चिरेर तिमीले जुन रोड बनायौ त्यो रोड तिम्रो मृत्युरेखा हो। जुन दिन तिमीसँग आक्रमण हुन्छ, चीनको लडाइँ हुन्छ, त्यो दिन त्यहाँबाट त्यही सडकबाट चीन तिम्रो दिल्ली हान्छ। याद गर, त्यही सडकबाट तिम्रो मृत्यु निश्चित छ, त्यो सडक तिम्रो मृत्युरेखा हो। नेपालसँग भारतको लडाइँ भयो भने भारत टुक्रा टुक्रा हुन्छ, भारत विभाजित हुन्छ, संयुक्त राष्ट्रसङ्घमा 10वटा नयाँ कन्ट्रीहरूको जन्म हुन्छ। नेपालले भारतलाई के दिएन? नेपालले भारतलाई भगवान दिएको छ। भगवान शिव, हाम्रो भगवान शिव उनीहरू पूजा गरेर बसेका छन्। हामीहरूलाई नि यहाँ उनीहरू हिन्दू धर्म सिकाउन खोज्छन्। हामीले दुर्गा माता दिएका छौँ, हामीले जानकी दिएका छौँ, हामीले भगवान बुद्ध दिएका छौँ। सारा भगवान पनि हामीबाट लगेका छन् यिनीहरूले। हाम्रा भगवान लगेर हामीलाई पढाउन खोजिरहेका छन्। म सारा भारतीय जनताहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो गधा मोदीलाई सम्झाउनुहोस्, यो मोदीलाई सम्झाउनुहोस्। तपाईँले सम्झाउन सक्नु भएन भने भारत टुक्रिनेवाला छ। तपाईँले यस्ता गद्दारहरूलाई नेतृत्व दिएर जुन नेपालमाथि आक्रमण गर्ने, नेपालको बाटो, नेपालको माटो लिने जुन सोच बनाइराख्नु भएको छ, यो गन्दा सोच छ। यो गन्दा सोचलाई नियन्त्रण गर्नुहोस्। आम नेपाली नागरिकहरूलाई म भन्न चाहन्छु, छोड्नुहोस् एमसिसी, छोड्नुहोस् यहाँका भ्रष्टाचारीहरू, छोड्नुहोस् तपाईँ अहिले सबै कुराहरू। अहिले केवल एउटा कुरामा फोकस हुनुहोस्, काला पानी, लिम्पियाधुरा, लिपुलेखबाट भारतीयहरूलाई लखेट्नु छ, यति मात्र फोकस हुनुहोस्। अहिले बच्चा बच्चामा म सक्छु भन्ने भावना जागृत गर्न चाहन्छु। म हरेक बच्चाले उठेर भनोस्, म नेपालको भूमि काला पानीमा म गएर लड्छु भनेर एउटा बच्चालाई पनि म उठेर खुकुरी लिएर उठ्ने बनाउँछु। म यो चाहन्छु, यो वीरताको सञ्चार चाहन्छु यो देशमा। अहिले मैले आह्वान गरेँ भने संसारका नेपालीहरूलाई आह्वान गरेको खण्डमा म 10 अरब रुपियाँ एक महिनाभित्रमा कलेक्सन गर्न सक्छु। म यो बताइदिन चाहन्छु तपाईँहरू मार्फत, 10 अरब रुपियाँ एक महिनामा कलेक्सन गर्न सक्छु र यो देशको चाहिने हतियार, म यो देशको सेनालाई चाहिने हतियारको लागि म सरकारलाई पैसा उपलब्ध गराउन सक्छु। खुट्टा कमाउन हुँदैन यो सरकारले, हामीले चुनेर पठाएको हो यसलाई पनि, यो जनताले बनाएको सरकार हो। जनताले जब तपाईँलाई जनताले शक्ति दिन्छन् भने केपी शर्मा ओलीले याद गर्न जरुरी छ, तपाईँलाई भारतले शक्ति दिएको होइन, हामी नेपाली जनताहरूले भोट हालेर शक्ति दिएको। हामीले अब युद्ध कर उठाउनुपर्छ यो देशमा। युद्ध वार ट्याक्स भनेको तपाईँहरूलाई थाहा होला, वार ट्याक्स कलेक्सन गर्नुपर्छ यो देशमा, किनभने यो देशमा कुनै पनि बेला हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डतामाथि खतरा हुने स्थिति छ। यो जहाँ भेट्नुहुन्छ यो भिडियो तपाईँले यसलाई सेयर गर्नुहोस् र यसलाई तपाईँहरूले फेसबुकतिर, ट्विटरतिर काटेर यसलाई त्यहाँ पनि युज गर्नुहोस्, छोटा छोटा क्लिप्सहरू त्यहाँ पनि युज गर्नुहोस् र यो हरेक नेपालीमा पुर्याउनु अत्यन्तै जरुरी छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ म सचेत नेपाली अभियानका संयोजक साथै राष्ट्रवादी खरोवक्ता पुण्यप्रसाद प्रसाई हुनुहुन्छ। हामी विशेष गरी पछिल्लो अवस्थामा देशमा भएका समसामयिक विभिन्न विषयमा चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ भने उहाँले चाहिँ पछिल्लो अवस्थामा चाहिँ सीमा सुरक्षाका लागि चाहिँ 1 करोड दिने भनिसकेपछि यो कुरा चाहिँ निकै अहिले चाहिँ फेरि चर्चामा पनि आएको थियो। हामी सर्वप्रथम सरलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई हार्दिक स्वागत।
हस्, नमस्कार, धन्यवाद सबैजनालाई मेरो नमस्कार छ।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छु, राम्रो छ अहिले।
पछिल्लो अवस्थामा चाहिँ हजुरले सीमा सुरक्षाका लागि 1 करोड दिने भनिरहँदा हिजो मात्र फेरि प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ र उहाँले चाहिँ नेपालको नक्सा चाहिँ अब लिम्पियाधुरा, कालापानी लगायत सबै चाहिँ जोडेर नयाँ नक्सा नेपालको चाहिँ बन्नेछ भन्नुभएको छ। यसलाई चाहिँ धेरैजनाले एप्रिसिएट पनि गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ र प्रधानमन्त्रीज्यूलाई चाहिँ के सुझाव दिनुहुन्छ हजुरले अहिले चाहिँ?
यो देशको लागि एउटा ठुलो कदम हो भन्ने ठान्छु म। धेरै भूमिका, कुनै पनि कुरालाई भूमिका बाँध्न चाहन्न। पहिलो कुरा के हो भने एउटा कागजको टुक्रा जस्तो लाग्छ एउटा नक्सा, तर त्यसको दीर्घकालीन र एकदमै देशका हरेक जनताहरूलाई त्यसको ठुलो असर पर्छ। किनभने हामीले अस्तिसम्म लडाइँ के को लागि लडेका थियौँ, हाम्रो नक्सा भएन भनेर पनि लडाइँ गरेका थियौँ, खोइ नक्सा बनाएको भनेर पनि हामी कराइरहेका थियौँ। हामीले नक्सा पाएका छौँ। अब एउटा के राम्रो पक्ष हो भने अब यो नक्सा कुनै पनि भोलि कोही दलाल नै वास्तवमा मन्त्री बन्यो, प्रधानमन्त्री भयो भने पनि अब यो नक्साको यो चुच्चो काटेर देखाउने सक्ने सम्भावना अब छैन। यो हामीले एउटा ठुलो एउटा उपलब्धि हो, यसलाई उपलब्धि मान्नुपर्छ। र अर्को यसको सँगै के उपलब्धि हो भने, किन उपलब्धि हो, मान्छेहरूले यसलाई कम आङ्कलन पनि गरिरहेका छन्, तर यो किन उपलब्धि हो भने यति एउटा कुराले विश्व हल्लिएको छ। विश्वमा यो विषयमा न्युजहरू बनिरहेका छन् कि नेपाल र भारतमा यो समस्या छ भनेर विश्वले यति हामीले गरिदिँदा पनि विश्वले थाहा पाएको छ कि हाम्रो भूमि भारतले कब्जा गरेको छ र रहेछ। एउटा सानो देशको भूमि एउटा भारत जस्तो ठुलो देशले कब्जा गरेर बाटो बनाइरहेको रहेछ भनेर संसारले थाहा पाएको छ र यो एकदमै राम्रो कुरा हो। र मेरो सुझाव के छ भनेर तपाईँले जोड्नुभयो, हाम्रो म सचेत नेपाली महाअभियानको एउटै अहिलेको एकदम सोच, स्पष्ट सोच के छ भने जबसम्म तपाईँ ठिक हुनुहुन्न, तपाईँको स्वास्थ्य ठिक हुँदैन, तपाईँको स्वास्थ्य ठिक नभएसम्म तपाईँमा आत्मविश्वास आउँदैन। तपाईँमा आत्मविश्वास तपाईँको स्वास्थ्यले ल्याउँछ। तपाईँ धनी भएर मात्र पनि हुँदैन। मानिसहरूले खाएर हुन्छ, हामी धनी हुनुपर्छ अनि आत्मविश्वास आउँछ भनेका छन्, तर धनी भएर मात्रै पनि आत्मविश्वास आउँदैन। यो आत्मविश्वास आउनको लागि तपाईँको रिढको हड्डी ठिक हुनुपर्छ, तपाईँको स्वास्थ्य एकदमै तन्दुरुस्त हुनुपर्छ, तपाईँ पावर त्यो हुनुपर्छ। जस्तो तपाईँ युवा बाटोमा हिँडिरहेका एकदम बोल्ड शरीर बनाएका एकदमै बडी बिल्डर युवाहरूलाई देख्नुहुन्छ, तिनीहरूसँग घरमा पैसा छैन भने पनि तिनीहरूमा आत्मविश्वास देखिन्छ। त्यो आत्मविश्वास ती युवाहरूमा देखिन्छ र उनीहरूसँग बोल्दाखेरि अरू कोही मानिसहरू आत्मविश्वास, यो केही हो, योसँग केही कुरा छ भन्ने एउटा आत्मविश्वास र उसको इज्जत गरेर बोल्छन्। यो उसको शरीर स्वास्थ्य भएको कारणले उसले इज्जत पाइरहेको हुन्छ। र देशको स्वास्थ्य भनेको देशको सेना हो। देशको सेना सशक्त भएन भने, हामी शक्तिशाली भएनौँ, हाम्रो स्वास्थ्य ठिक भएन भने यो संसारमा कसैले पनि हामीलाई इज्जत दिनेवाला छैन। त्यसकारण हामीले गर्नुपर्ने अहिलेको प्रमुख काम के हो भने यो देशको सेनालाई विश्वका शक्तिशाली वेपन्सहरू हामीले दिनुपर्छ। यस्ता हतियारहरू हामीले यो सेनालाई उपलब्ध गराउनुपर्छ। हामी लडाकु जाति, हामी महान जाति, हामी जुन विजेता जाति हौँ, हामी नेपाली जाति भनेको त्यो जातिको हाम्रो अस्तित्व कायम राख्न, यो देशको अस्तित्व कायम राख्नको लागि हामीले यो सेनालाई फेरि पनि त्यसरी नै शक्तिशाली बनाउनुपर्छ जसरी यो पहिला शक्तिशाली थियो। र यसको लागि मेरो एउटा अनुरोध छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो हार्दिक अनुरोध छ, यो देशको जसरी तपाईँले नक्सा, एउटा नक्सा बनाएर सिम्बोलिक रूपमा भारतलाई चुनौती दिने साहस गर्नुभएको छ, तपाईँको सरकार पल्टाउन खोजिएको थियो, किनभने त्यो बाटोको कारणले त्यो बाटो बनाउनु थियो, यहाँ आवाज नउठोस् भारतको विरुद्धमा भनेर यहाँ तपाईँको सरकार पल्टाएर अर्को एउटा लेन्डुपेहरूको सरकार बनाउने तयारी भइरहेको थियो। तर यो हाम्रो नेपाली जनताहरूको आवाज र यो देशका नेताहरूको दूरदर्शिताको कारणले त्यो रोकियो र आज तपाईँलाई फेरि पनि अवसर आएको छ कि यो देशलाई महान बनाउने, यो देशका जनताहरूको शिर उच्च राख्ने र हाम्रो स्वाभिमानलाई फेरि जागरुक गर्ने र हामी नेपालीहरूलाई फेरि हामी महान हौँ भनेर आत्मविश्वास दिलाउनको लागि तपाईँलाई यो अवसर आएको छ र यो अवसरको लागि तपाईँले अब यो मन्त्री परिषदबाट अब आउने यो तपाईँले नीति तथा कार्यक्रममा त राखिसक्नु भएको छैन, तर अब आउने बजेटमा तपाईँले यो देशको सेनालाई सशक्त बनाउनको लागि तपाईँले एन्टिक्राफ्ट मिसाइल र केही यस्ता लामो दूरीका मिसाइल्सहरू हाम्रो पहाडमा राख्ने गरी तपाईँले यो सेनालाई उपलब्ध गराउनुहोस्। यो हाम्रो शक्ति हुन्छ र यति गरेको खण्डमा तपाईँ यो देशको अमर प्रधानमन्त्री हुनुहुन्छ, एउटा साहसी प्रधानमन्त्री हुनुहुन्छ। र यो सिम्बोलिक रूपमा केवल सेनालाई हतियार मात्र आउने छैन, यसले हामी सारा नेपालीहरूको 3 करोड नेपालीहरू जो संसारभरि छरिएर रहनुभएका नेपालीहरू छ, ती नेपालीहरूको शिर उच्च हुन्छ र हाम्रो स्वाभिमान फेरि जागृत हुन्छ र हामीमा जनजनमा यो आत्मविश्वास पैदा हुन्छ, यो आत्मविश्वास उत्पन्न हुन्छ। तपाईँ एकपटक फेरि यति गरेर मन्त्री परिषदबाट निर्णय गरेर यो बजेटमा सिम्बोलिक रूपमा भए पनि तपाईँ पहिलोचोटि एउटा बजेट पारित गर्नुहोस् र यो सरकारले यो बजेट पारित गरेर यो सेनाको लागि एउटा राम्रो हतियार किन्ने वातावरण बनाइदियोस्, जुन अहिले हाम्रो चाहना छ र यो देशका हरेक नागरिकको, हरेक नेपाली जनताहरूको यो चाहना छ। तपाईँ सर्वेक्षण गर्नुहोस्। म प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु, तपाईँ सर्वेक्षण गर्नुहुन्छ भने पनि गर्नुहोस्। आज जो जनता रोल्पामा अहिले पनि भोकै हुनुहुन्छ, भोकै खाली खुट्टा खनिरहनु भएको छ, तपाईँ उहाँलाई सोध्नुहोस् यो देशको सेनालाई महान बनाउनु पर्छ कि पर्दैन। तपाईँ तराईमा गएर एकजना चौधरीलाई सोध्नुहोस् यो देशको सेनालाई महान बनाउनु पर्छ कि पर्दैन। उहाँहरूले भन्नुहुनेछ तपाईँलाई, प्रधानमन्त्रीज्यू हामी अहिले पनि एक पेट मात्र खाइरहेका छौँ, आधी पेट मात्र खाइरहेका छौँ दिनमा। अब हामी यो देशको सेनालाई तपाईँ महान बनाउनुहुन्छ भने हामी त्यो एक छाक फेरि अझै घटाउन तयार छौँ, तपाईँ यो देशको सेनालाई महान बनाउनुहोस् भनेर ती गरिबहरूले भन्नेछन्। हुनसक्छ तपाईँका केही यहाँका दलालहरूले भन्ने छैनन्, जो अगाएका छन्, जसलाई यो देशको कुनै मतलब छैन, तिनीहरूले तपाईँको कुरालाई र हाम्रो यो कुरालाई सुनेर हाँसो उडाउनेछन्। तर यो कुरा यो जनताको जोसँग चप्पल छैन, जो भोको पेट खनिरहनु भएको छ, भोको पेट किसान भएर खरखेत खनिरहनु भएको छ, खेत खनिरहनु भएको छ, उहाँहरूको आवाज हो यो। यो स्वाभिमान जगाउन जरुरी छ। अनि तपाईँ ती 30 लाख नेपालीहरू, ती 30 लाख नेपालीहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरूले कति अपमान सहनु परेको छ, तपाईँ एकचोटि उहाँहरूलाई सोध्नुहोस्। यदि तपाईँले यो देशको सेनालाई उच्च बनाउनु भयो भने तपाईँले ती सबैलाई इज्जत दिनुहुनेछ। हरेक देशका ती नागरिकहरू जो संसारभरि छरिनु भएको छ, उहाँहरूको सबै स्वाभिमान उच्च हुनेछ, उहाँहरूको शिर स्वाभिमानले उठ्नेछ। त्यसकारण यो देशको शिर उचाल्नको लागि तपाईँले एकपटक फेरि अर्को निर्णय गर्नुपर्ने अवस्था आएको छ भन्ने मलाई लाग्छ र म यो सुझाव प्रधानमन्त्रीलाई पुर्याइदिनु हुन पनि म सारा मिडियाहरूलाई पनि अनुरोध गर्दछु।
पक्कै पनि त्यसो भने नेपाली सेनाको अत्याधुनिक हतियारले मात्रै लिपुलेख फिर्ता ल्याउन सक्ने सम्भावना छ र त्यसो भने भारतको चाहिँ अत्याधुनिक धेरै हतियारहरू छन्, भारतमा चाहिँ अब धेरै सङ्ख्या पनि छन्, त्यो भएको हिसाबले नेपाली सेनाले मात्रै त्यसरी चाहिँ लिपुलेख फिर्ता ल्याउन सकिएला सर?
राम्रो क्वेसन हो। जस्तो हतियार भनेको के हो, शक्ति भनेको के हो, पहिला यो बुझ्नुपर्ने हुन्छ। हामी चुरो कुरो छोड्छौँ, मुख्य कुरा छोड्छौँ अनि हामी बरालिन्छौँ। जस्तो के हुन्छ भने तपाईँसँग शक्ति भयो भने के हुन्छ, तपाईँ एउटा अर्को तपाईँसँग शक्ति छ आफ्नो शरीरमा भने तपाईँ अर्को अगाडिको शक्तिशाली मानिस आइसकेपछि के गर्नुहुन्छ, तपाईँ उसँग तपाईँ सम्मानका साथ प्रस्तुत हुनुहुन्छ, तपाईँ उसलाई इज्जत दिनुहुन्छ अर्को शक्तिशालीलाई। त्यो शक्ति आर्जन गर्नलाई तपाईँ लडिहाल्नु भन्ने होइन। अहिले तपाईँसँग हतियार छन्, तपाईँ जानुहोस् यता चिनतिर गोली बजाउन थाल्नुहोस्, तपाईँ अणुबम ल्याउनुहोस्, उता महानगरतिर भारततिर ताकेर हान्न थालिहाल्नुहोस्, यो होइन। बुझ्नुपर्ने कुरा, तपाईँ शक्तिमा रहनुहोस्, कन्फिडेन्समा रहनुहोस्, देशलाई कन्फिडेन्समा राख्नुहोस्। कन्फिडेन्समा राखियो भने के हुन्छ, जस्तो तपाईँसँग कन्फिडेन्स छ, तपाईँसँग आत्मविश्वास छ भने तपाईँ कोहीसँग वार्ता गर्न जानुहुन्छ भने तपाईँसँग त्यसले लप्पन छप्पन गर्ने हिम्मत गर्दैन। तपाईँलाई त्यसले झुक्क्याउनलाई, झुक्क्याएपछि त्यसको के परिणाम हुनसक्छ उसलाई पहिल्यै चेतना हुन्छ, यो चेतनाले ऊ काम गर्छ। तपाईँसँग वार्ता गर्न आउने मान्छे गम्भीर हुन्छ तपाईँसँग वार्ता गर्नलाई। अहिले के हुन्छ, उताबाट आउँछ, वार्ता गर्छ, वार्ता गरेर मसी सुकेको छैन त्यसलाई क्यान्सल गर्न सक्छ उसले। किन? हामीसँग कन्फिडेन्स र हामीसँग यो शक्ति छैन। हामीले शक्ति आर्जन गर्न जरुरी छ। त्यसैले यो लिपुलेख, कालापानी र लिम्पियाधुरा त यो यसै हामी फिर्ता ल्याउँछौँ नै, यसमा कुनै पनि ठुलो कुरा छैन, किनभने यो हाम्रो भूमि हो। हामीले उनीहरूलाई 1962मा यिनीहरू चाइनासँग लड्न गए, यिनीहरू चाइनासँग लड्न सकेनन्, चाइनासँग लड्न सकेनन्। किन सकेनन्? किनकि त्यो बेला गोर्खाली महान सेनाले यिनीहरूलाई पूर्ण रूपमा साथ दिएन। यिनीहरूले गोर्खाली सेना पठाए, तर यिनीहरूले भारतले हाम्रा हिमालयहरूमा, हाम्रा पहाडहरूमा उसको सेना पहिल्यै राखिरहेको थियो। त्यो नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई पाच्य भइरहेको थिएन। यिनीहरू लड्न गए र नेपालको गोर्खाली सेनाले यिनीहरूलाई 100% सपोर्ट दिएन। जहाँ गोर्खाली सेनाले सपोर्ट दिँदैन त्यहाँ यस्ता इन्डियाहरू जहाँ पनि हार्छन्। यो इतिहास छ। चाहे कश्मीरमा जानुहोस्, कश्मीरमा यिनीहरू लडिरहेका हुन्छन्, त्यहाँ गोर्खाली सेनाले साथ दिएन भने कश्मीरमा पनि यिनीहरू हार्छन्। जब गोर्खाली सेना पुग्छ तब मात्र यिनीहरूको विजय हुन्छ। 1962मा पनि यही भएको, यिनीहरूलाई चीनले गोद्यो, गोदी गोदी कुटी कुटिकन यिनीहरू पछाडि फर्किए र हामीले लिम्पियाधुरा, लिपुलेक र कालापानीमा यिनीहरूलाई शरण दियौँ। यी गद्दारहरूलाई हामीले शरण दियौँ, तर यिनीहरूले हाम्रै भूमि, त्यो शरण दिएको भूमि नै यिनीहरूले मेरो हो भनेर खान खोजे। त्यहाँबाट त यिनीहरूलाई हामी खेद्छौँ नै, त्यहाँबाट त हटाउँछौँ यिनीहरूलाई हामी। यो नेपाली हरेक नागरिकको अन्तरात्माको आवाज हो यो। त्यसकारण यिनीहरूले हट्नै पर्छ। अब अर्को कुरा आउँछ, तपाईँको हतियारले मात्र हटाउने हो त? होइन, धेरै माध्यमहरू छन्, धेरै माध्यमहरू छन्। अन्तर्राष्ट्रिय अदालतमा जानेदेखि लिएर धेरै माध्यमहरू, धेरै कुराहरू आइरहेका छन्। कसरी हटाउने, कूटनैतिक समाधान गर्ने हो कि कूटनीतिबाटै यसलाई हटाउने हो कि भन्ने पनि छ। तर कूटनीतिको कारणले नेपाल र भारतको कूटनीतिले, तपाईँ यो मेरो कुरा रेकर्ड राख्नुहोस्, नेपाल र भारतको कूटनीति त्यो बेलासम्म असफल हुन्छ, त्यो बेलासम्म उसले कुनै पनि हाम्रा कुराहरूलाई मान्दैन जुन बेलासम्म नेपाली सेना सशक्त हुँदैन, नेपाली सेना शक्तिशाली हुँदैन, नेपालमा भारतका महानगरहरूमा हान्ने गरी त्यहाँसम्म पुग्ने गरी मिसाइल्स राखिँदैन र एन्टिक्राफ्ट मिसाइलहरू राखिँदैन, उसका ट्याङ्क भेदन गर्नको लागि हामीसँग क्षेप्यास्त्र हुँदैनन्, त्यो बेलासम्म भारतले नेपालसँग कूटनैतिक समाधानका कुनै पनि कुराहरू लागू गर्दैन। हामीले हाम्रा वार्ता, हाम्रा मानिसहरूलाई वार्तै गर्दैन। अहिलेसम्म त तपाईँले सुनिराख्नु भएको छ, सरकारकै कुरा पनि बारम्बार वार्ता गर्नको लागि प्रस्ताव गर्दा पनि गर्दैन, किनभने उसले हेप्न खोजिरहेको छ। यो जवाफ दिनको लागि हरेक नेपाली जनताले, यो जवाफ दिनको लागि नेपाली नागरिकहरूले जवाफ दिनको लागि एउटै आवाज गर्नुपर्छ। हामीले दसतिरबाट आवाज गर्नु अहिले केही पनि जरुरी छैन। केवल यो देशको सेनालाई सशक्त बनाउनको लागि हामी हरेक 3 करोड नेपालीहरूले आवाज गरौँ, यो सरकारलाई दबाब दिउँ। जुन दिन यो देशको सेना सर्वशक्तिमान हुन्छ, जुन दिन यो देशको सेना उत्तर कोरियाको जस्तो सशक्त हुन्छ, इजरायलको जस्तो सशक्त हुन्छ, त्यो बेला तपाईँ भारतले नेपाललाई गर्ने व्यवहार हेर्नुहोस्, त्यो बेला अर्कै हुन्छ। यो भारत अहिलेको भारत हुँदैन, अर्कै भारत हुन्छ। र भारत त्यसरी वार्ता गर्छ नेपालसँग जसरी अहिले चाइनाको सी जिनपिङसँग बोल्छ, जसरी सी जिनपिङसँग व्यवहार गर्छन्, त्यो स्थितिमा भारत आउँछ। त्यसकारण शक्ति आर्जन गर्नुहोस्, देशलाई सशक्त बनाउनुहोस्। देशलाई सशक्त नबनाएसम्म तपाईँको हाम्रो भविष्य छैन। हामी याद गर्नुहोस्, हाम्रो सार्वभौम सत्ता उड्नेवाला छ। यदि हामीले यो सेनालाई, नेपालको सेनालाई सशक्त बनाएनौँ भने यो स्थिति आउँछ। त्यसकारण यो कुरामा सबै फोकस हुनुहोस्। अहिले देशका जनताहरूलाई मेरो हार्दिक अनुरोध छ कि यो कुरामा हामी फोकस गरौँ र यो सेनालाई सशक्त बनाउने कुरामा हामी जसरी हुन्छ लागौँ, यो गर्न जरुरी छ। हामीले अहिलेको स्थितिमा यो किन पनि म भनिरहेको छु भने यो हिजो अस्तिसम्म मलाई लागिरहेको थियो, अहिले म सरकारलाई यो गरोस् भन्नको लागि म कराइरहेको छु। र यो मेरो आवाज देशका 3 करोड नागरिकहरूले पनि बोलिदिनुहोस् र यो सरकारलाई दबाब परोस् भन्ने म चाहन्छु। हरेक नेपालको नागरिकले सेना सशक्त बना भन्नु पर्यो, स्ट्याटस लेख्नु पर्यो, तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने त्यहाँ लेख्नु पर्यो, तपाईँ युट्युब चलाउनुहुन्छ भने त्यहाँ भिडियो बनाएर हाल्नु पर्यो। तपाईँले यो देशको सेनालाई अपमान गर्ने, यो देशको सेनालाई बेइज्जत गर्ने र यो देशको सेनाले केही गर्न सक्दैन भनेर तथा नाम गर्ने गरिँदैछ, यो रोक्नु पर्यो हरेक नेपाली जनताहरूले। किनभने यो रोकेनौँ भने हामी सकिन्छौँ, हामी दास हुन्छौँ। एक दिन हामी त्यही सिक्किमवाला जस्तो हुन्छौँ। अहिले सिक्किमको तिनीहरू जतिसुकै मिठो खाउन्, जतिसुकै तिनीहरूलाई राम्रो होस्, तर सिक्किमलाई जुन आत्मा छ, सिक्किमको आत्मा खोसिएको छ, उनीहरूको आत्मा मारिएको छ, किनभने उनीहरूलाई स्वतन्त्र रूपमा उनीहरूको जुन स्वतन्त्रता हो त्यो भारतले खोसेको छ, भारतले खाएको छ। अहिले यही स्थिति भुटानमा हुनेवाला छ। भुटानको आत्मा खाइसकेको छ, उसले पुरा देश खान मात्र बाँकी छ, शरीर खान मात्र बाँकी छ, आत्मा भारतले खाइसकेको छ। त्यसकारण आफ्नो आत्मा पनि नबेचौँ, आफ्नो शरीर पनि नबेचौँ। यसको लागि देशको सेना सशक्त हुनु अत्यन्तै जरुरी छ। देशको सेनालाई सशक्त बनाएनौँ भने हामी सिद्धिन्छौँ, हामी नेपाली जातिको अस्तित्व सिद्धिन्छ। त्यसकारण यो नेपाली जातिलाई अमर बनाइराख्नको लागि त्यो भारतभन्दा हाम्रो 3500 वर्ष पुरानो इतिहास छ यो देशको। भारतभन्दा 3500 वर्ष अगाडि यो देशको स्थापना भएको हो। यो बुझ्न जरुरी छ। यहाँ किराँतकालदेखिका इतिहास छन्। भगवान शिवले यो बनाएको देश हो। यो किराँतेश्वर महादेव शिवले बनाएको देश हो। यो देश त्यति पुरानो इतिहास छ यो देशको। र अर्को कुरा हाम्रो सेनाले विश्वका 100 भन्दा बढी विश्वका विशाल विशाल युद्धहरू लडेको छ र ती युद्धहरूमा धेरै युद्धहरू हाम्रो गोर्खाली सेनाले जितेको छ। यो कुरा याद गर्न जरुरी छ। र यो कुरा जसले बुझ्दैन, जसले कम आँक्छ हाम्रो सेनालाई, जसले कम आँक्छ यो देशलाई, त्यस गद्दारहरूलाई हामीले जवाफ दिनु परेको छ। हर घर घरबाट हरेक घरमा हामीले यसको लागि तयारी गर्नु परेको छ। त्यसकारण म यो आवाज सरकारमा पुर्याउन, यो आवाज हरेक देशका जनताहरूलाई बोल्न म अनुरोध गरिरहेको छु। त्यसकारण हामी यसरी हेरौँ, यसरी सोचौँ र यसरी बोलौँ। यो देशमा एकचोटि वीरताको सञ्चार गर्ने बेला पनि आएको छ।
जाँदा जाँदै एउटा यहीँनिर जोडे, जुन केही दिन अगाडि मात्र भारतीय सेना प्रमुखले चाहिँ लिपुलेख चाहिँ हामीले मिचेको छैन, त्यसमा चाहिँ बरु नेपालीहरू चाहिँ अन्य देशको इसारामा चाहिँ चलिरहेका छन् भन्ने कुरा पनि गरेका छन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ, यसले चाहिँ कस्तो सङ्केत गर्छ ठ्याक्कै भनिदिनुहोस् त हामीलाई।
यो त जस्तो मैले अघि यसलाई जोडिसकेको छु, यिनीहरूलाई चाइनाले कुटी कुटी खेदेपछि हामीले त्यो शरण दिएको ठाउँ हो, हामीले त्यहाँ बस्न दिएको ठाउँ हो, शरण दिएको ठाउँ हो। त्यो शरण दिएको जुन भूमि छ उनीहरूले त्यो भूमि मेरो भनेको अवस्था हो। किनभने हामीले बस्न दिइन्जेल, एउटा शरणार्थीलाई बस्न दिइन्जेल हामीले त्यो भूमिमा धेरै खोजीनीति गरेनौँ। यसलाई उनीहरू दुरुपयोग गरिरहेका छन्। र हामीलाई चीनले प्रयोग गर्यो, हामीलाई फलानुले प्रयोग गर्यो भनेर उनीहरू भनिरहेका छन्। र मलाई पनि यो आवाज आइरहेको छ। मलाई पनि के भनिरहेका छन्, त कम्युनिस्टको कुत्ता होस्, त त्यस कारणले त भारतको विरोध गरिरहेको छस् भनेका छन्। म भारतीय सारा अवामलाई भन्न चाहन्छु, भारतीय जनताहरूलाई भन्न चाहन्छु, म कम्युनिस्ट होइन, म सच्चा गोर्खाली हुँ, म सच्चा नेपाली हुँ। मलाई चीनसँग कुनै माया छैन। चीनले हामीलाई सम्मान दिएको छ, त्यस कारणले मात्र उसलाई हामीले पनि सम्मान दिएका छौँ। यो कुरा बुझ्न हरेक भारतीय जनताहरूले यो बुझ्न जरुरी छ। र भारतीय जनताहरूलाई म अनुरोध गर्छु, त्यो लिपियाधुरा, लिम्पियाधुरा, लिपुलेख र कालापानी, म आज तपाईँहरूको च्यानल मार्फत एउटा कुरा भन्छु, त्यो रोड जुन गौरव गरिरहेको छ भारतले, त्यो रोड बनाएर जुन गौरव गरिरहेको छ, म चीनमा हामीले स्ट्राटेजिक, हामीले सामरिक रूपमा पनि यो निकै महत्त्वपूर्ण छ, हामी चीनमा आक्रमण गर्नु पर्यो भने पनि हाम्रो सेना जान्छ भनेर भारतीयहरू मिडियाहरू कराइरहेका छन्। तिमी मिडियाहरूलाई, भारतीय मिडियाहरूलाई म बताउन चाहन्छु, तिमी कति फास्ट छौ, कति फास्ट तिमी बेजिङ हान्न सक्छौ, तिमीलाई थाहा छ, तिम्रो ज्ञान छ क्षमताको। त्यही रोड त्यो मृत्युरेखा हो तिम्रो। त्यो रोड जुन दिन तिमीसँग चीनले ती नाथुलामा तिमीसँग भेट्दैन, नाथुलामा तिमीसँग कुस्ती गर्छ चीनले, तिमीसँग लद्दाखमा कुस्ती गर्छ चीनले, त्यहाँ बन्दुक पड्काउँदैन। त्यही जुन रोड तिमीले बनाइरहेका छौ अहिले लिपुलेखमा, नेपाली आमाको छाती चिरेर तिमीले जुन रोड बनायौ त्यो रोड तिम्रो मृत्युरेखा हो। जुन दिन तिमीसँग आक्रमण हुन्छ, चीनको लडाइँ हुन्छ, त्यो दिन त्यहाँबाट त्यही सडकबाट चीन तिम्रो दिल्ली हान्छ। याद गर, त्यही सडकबाट तिम्रो मृत्यु निश्चित छ, त्यो सडक तिम्रो मृत्युरेखा हो। त्यसकारण तिमी भारतीयहरूको भलाइको लागि पनि म भनिरहेको छु, तिमी भारतलाई बचाउन चाहन्छौ, तिमी भारतलाई फेरि पनि बचाउन चाहन्छौ भने तिमीले त्यो तिम्रो लागि त्यो सडक बन्द गर्नुपर्छ। तिमीले नेपालको व्यवसाय, नेपालको पर्यटन ध्वस्त पार्ने तिमीहरूको जुन चाहना छ, नेपालको अर्थतन्त्र खत्तम पार्ने तिमीहरूले जुन सोचले त्यो रोड बनाएका छौ, त्यो रोड तिम्रो मृत्यु रेखा हो। यो कुरा याद गर्न जरुरी छ। त्यो किन मृत्यु रेखा हो, यसमा यदि कुनै भारतीयहरू बहस गर्न चाहन्छन् भने म बताउन चाहन्छु। र त्यही रोडबाट एक दिन चाइनाका ट्याङ्कहरू दिल्ली पुग्नेछन्, याद गर्न जरुरी छ। यो कुरा, यो गहन रूपमा, यो गहनतालाई भारतले बुझ्न जरुरी छ र भारतीय जनताहरूलाई यो मेसेज जान जरुरी छ। यो अत्यन्तै जरुरी कुरा हो। र त्यो थल सेनाको सेनापति भारतको जसले यी बोलिरहेका छन्, तिमीलाई त्यहीँबाट आएर चीनले हान्नेछ, तिमीले बनाएको सडक प्रयोग गर्नेछ, त्यहीँबाट ट्याङ्क ल्याउनेछ र तिमीलाई कुट्नेछ, जसरी 1962मा हान्यो। यो कुरा याद गर। यो नेपालसँग जोडी खोज्नु भनेको अर्को एउटा कुरा म भनिदिन्छु, नेपालसँग भारतको लडाइँ भयो भने भारत टुक्रा टुक्रा हुन्छ, भारत विभाजित हुन्छ, संयुक्त राष्ट्रसङ्घमा 10वटा नयाँ कन्ट्रीहरूको जन्म हुन्छ। यो कुरा याद गर्नुहोस् तपाईँहरू, यो सिम्पल कुरा हो जस्तो लाग्छ। हामी लडाइँ भयो भने हामी लिपुलेख र कालापानी ल्याउनको लागि लडाइँ गर्दैनौँ। अब हामी लडाइँ पऱ्यो भने हामी ग्रेटर नेपालको लागि लडाइँ गर्छौँ। हाम्रो त्यो सुगौली सन्धिभन्दा अगाडि हाम्रो जुन भूभाग थियो त्यो अस्तित्व खडा गर्छौँ हामी। हामी नेपाललाई फेरि महान बनाउनको लागि लडाइँ गर्छौँ। यो कुरा बुझ्न जरुरी छ। जब हामी लडाइँ गर्छौँ यो वीरताको संसार संसारभरि हुन्छ।
भारतभरि हुन्छ। र ती मराठाहरू जो मोदीको पुच्छर बनेर ती बहादुर मराठाहरू हिँडिरहेका छन्, ती मराठाहरू फेरि नयाँ देशको नयाँ राष्ट्रको लागि लड्न थाल्नेछन्। त्यो पन्जाबीहरू जो खालिस्तानको लागि हिजो लडेर आज बिर्सिएका छन्, ती पन्जाबीहरूमा फेरि नयाँ रक्त सञ्चार हुन्छ वीरताको, र उनीहरू फेरि खालिस्तानलाई जिन्दा गर्नेछन्, फेरि खालिस्तान जाग्नेछ। र ती मुसलमान, ती 30 करोड मुसलमानहरू भारतमा जो छन् तिनीहरूलाई अहिले त्यहाँको आरएसएस, त्यो आतङ्कवादी हिन्दू सङ्गठन हो त्यो आरएसएस भनेको, जसले त्यहाँका ती मुसलमानहरूलाई दबाएर राखेको छ। ती मुसलमानहरूले भारतको भुँडी चिरेर भारतमा एउटा नयाँ मुसलमान कन्ट्री, पाकिस्तानभन्दा विशाल एउटा कन्ट्री भारतमा जन्माउनेछन्। यो कुरा बुझ्न जरुरी छ। कश्मीर फेरि नयाँ कश्मीर नयाँ देश बन्नेछ, त्यसकारण बोडो नयाँ देश बन्नेछ, यता सिक्किम स्वतन्त्र हुनेछ। यो कुरा बुझ्न सकेन भारतले, यो गम्भीरतामा ध्यान दिन सकेन र गोर्खालीहरूसँग, बहादुर गोर्खालीहरूसँग लड्ने दुस्साहस गर्यो भने यहाँबाट जुन वीरताको सञ्चार हुन्छ त्यो भारतका गल्ली गल्लीमा पुग्नेछ। भारतका ती सुतेकाहरू फेरि बिउजनेछन् र स्वतन्त्र राष्ट्रको माग गर्नेछन् अनि भारत टुक्रा टुक्रा हुनेछ, भारत दिल्ली बन्नेछ, केवल दिल्ली हुनेछ भारत। यो बुझ्न जरुरी छ। यो जसले बुझ्दैन, जुन भारतीय जनताहरूले यो बुझ्दैनन्, उनीहरूले यो नबुझेर उनीहरूले नेपालप्रति जुन दृष्टिकोण बनाइरहेका छन् यो एकदम गलत दृष्टिकोण छ। नेपालले भारतलाई के दिएन? नेपालले भारतलाई भगवान दिएको छ। भगवान शिव, हाम्रो भगवान शिव उनीहरू पूजा गरेर बसेका छन्। हामीहरूलाई नि यहाँ उनीहरू हिन्दू धर्म सिकाउन खोज्छन्। हामीले दुर्गा माता दिएका छौँ, हामीले जानकी दिएका छौँ, हामीले भगवान बुद्ध दिएका छौँ। सारा भगवान पनि हामीबाट लगेका छन् यिनीहरूले। हाम्रा भगवान लगेर हामीलाई पढाउन खोजिरहेका छन्। गोरखनाथ हामीबाट लगेका छन्। हाम्रा नदीहरू लगेर उनीहरू प्यास बुझाएका छन्। उनीहरूले आफ्नो प्यास हाम्रा नदीहरूले बुझाएका छन्। अनि त्यति मात्र होइन, हाम्रा वीर गोर्खालीहरूले उनीहरूको सीमा बचाएका छन्, उनीहरूको सुरक्षा पनि गोर्खालीले गरेको छ। तर हाम्रै भूमिमाथि यिनीहरू आक्रमण गर्छन् भने यो आक्रमण भनेको यिनीहरूको विनाशको सुरुवात हो र यो सुरुवात यिनीहरूले गरेका छन् र त्यो लिपुलेखमा बनेको रोड भनेको त्यो यिनीहरूको मृत्यु रेखा हो। यो याद गर्न जरुरी छ। र म सारा भारतीय जनताहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो गधा मोदीलाई सम्झाउनुहोस्, यो मोदीलाई सम्झाउनुहोस्। तपाईँले सम्झाउन सक्नु भएन भने भारत टुक्रिनेवाला छ। तपाईँले यस्ता गद्दारहरूलाई नेतृत्व दिएर जुन नेपालमाथि आक्रमण गर्ने, नेपालको बाटो, नेपालको माटो लिने जुन सोच बनाइराख्नु भएको छ, यो गन्दा सोच छ। यो गन्दा सोचलाई नियन्त्रण गर्नुहोस्, तब मात्र भारत भारत बन्छ। तपाईँ विश्वगुरु बन्न हिँडेको भारतलाई म सम्झाउन चाहन्छु, विश्वगुरु बन्नको लागि अहिले 21औँ शताब्दीमा तिमी हतियारले विश्वगुरु बन्न सक्दैनौ, तिमी पाखुरी देखाएर विश्वगुरु बन्न सक्दैनौ। पडोसीलाई, छिमेकीलाई जुन दिन तिमी प्रेम गर्ने कलाको विकास गर्छौ, अर्काको स्वतन्त्रताको सम्मान गर्छौ, तब मात्र विश्वगुरु बन्न सकिन्छ। हिन्दू धर्मले यो सिकाएको छ। हिन्दू धर्मले जे सिकाएको छ त्यो तिमी बुझ र यो बुझ्न सकेनौ भने, हिन्दू धर्मलाई बुझ्न सकेनौ भने तिमी सर्वनाश हुनेवाला छ। र म सारा नेपाली हिन्दूहरूलाई अनुरोध पनि गर्न चाहन्छु, भारतका हिन्दूहरूले जे सिकाइरहेका छन् त्यो तपाईँ नटिप्नुहोस्। नेपाली हामीले दिएको हो हिन्दू धर्म, हामीले दिएको हो भारतलाई बुद्ध धर्म, विश्वलाई बुद्ध धर्म हामीले दिएको हो। यहाँ हाम्रो महान किराँत धर्म छ यो देशमा। किराँत धर्म जुन सारा संसारका धर्महरूको जननी हो, आमा हो, त्यो किराँत धर्म नेपालको किराँत धर्म हो। किराँत धर्म पशुपतिनाथको धर्म हो, पशुपतिनाथ भगवान शिवको धर्म हो यो किराँत धर्म। त्यसकारण हामीले संसारलाई धर्म पनि दिएका छौँ, हामीले भारतको प्यास बुझाएका छौँ। यो कुरा बुझ्न जरुरी छ। हामीले भारतको सुरक्षा गरेका छौँ। यति गर्दा पनि हाम्रो जमिन खोज्न खोजिन्छ, यो हामीलाई सह्य हुँदैन। त्यसकारण हाम्रो छोराले हाम्रा सीमाहरू, तिमीहरूका सीमाहरू रक्षा गर्ने अनि हाम्रो आमामाथि तिमी बलात्कार गर्ने, यो छोरोले सहँदैन। यो कुरा याद गर्न जरुरी छ र भारतका जनताहरूलाई पनि म यो बताउन चाहन्छु।
जाँदा जाँदै पुण्य सर, तपाईँ खरो विश्लेषक पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ। यो भएको हिसाबले नेपालको वर्तमान स्थितिलाई चाहिँ कसरी हेरिरहनु भएको छ? पछिल्लो अवस्थामा चाहिँ फेरि एमसिसी चाहिँ पास गर्ने चलखेल गरेका छन् है भन्ने खालको एउटा आकलन गरिरहेका छन् नि जनताहरूले, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
अहिले एमसिसीको बारेमा यो प्रश्न गर्ने बेला होइन। यो पहिला हामीले के बुझ्नुपर्छ भने जे कुरामा हामी फोकस हुने हो त्यो कुराबाट हामीले अर्जुन दृष्टि त्यहाँबाट हटायौँ भने हामी सिद्धिन्छौँ। त्यसकारण अहिले अब के हुँदैछ यहाँ खेल भने तपाईँ एमसिसी ल्याएर घुसाउने र अरू यसलाई डाइभर्ट गर्ने, यो कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई डाइभर्ट गर्ने यो प्लानिङ हो। सगरमाथा तपाईँको चाइनातिर देखाएर, उता गुगलबाट चाइनातिर देखाएर योलाई हामीलाई छर्न खोजिएको हो हाम्रो मानसिकता। नेपाली आम नेपाली नागरिकहरूलाई म भन्न चाहन्छु, छोड्नुहोस् एमसिसी, छोड्नुहोस् यहाँका भ्रष्टाचारीहरू, छोड्नुहोस् तपाईँ अहिले सबै कुराहरू, अहिले केवल एउटा कुरामा फोकस हुनुहोस्, काला पानी लिम्पियाधुरा लिपुलेकबाट भारतीयहरूलाई लखेट्नु छ, यति मात्र फोकस हुनुहोस्। अहिले केन्द्रीकृत गर्नुहोस् आफूलाई, आफ्नो शक्तिलाई तपाईँले अर्जुन दृष्टि बनाउनुहोस्, कहाँ हान्ने हो त्यहाँ मात्र फोकस हुनुहोस्, नछरिनुहोस्। र यहाँका धमिराहरू जो भ्रष्ट छन्, यी भ्रष्टहरूको विरोध गर्ने हामी गर्छौँ। यी भ्रष्टहरूलाई जब हामी जङ्गली हात्ती खेद्छौँ, यो पागल जङ्गली हात्ती भारत जसलाई हामीले खेद्छौँ, त्यसलाई खेदिसकेपछि यहाँका भ्रष्टहरूलाई हामी बाँकी राखौँला? यहाँका भ्रष्टहरूलाई छिनभरमा हामी सिद्ध्याउन सक्छौँ। त्यसकारण तपाईँहरू कन्फिडेन्समा रहनुहोस्। यो म सचेत नेपाली महाअभियानको यही पुकार हो। हामी कुनै पनि कुरामा डाइभर्ट हुन चाहँदैनौँ, हामी केन्द्रीकृत हुन चाहन्छौँ र केन्द्रीकृत भएर कहाँ हान्नुपर्ने हो त्यहीँ हान्न चाहन्छौँ। त्यसकारण अहिले एमसिसीको जवाब मसँग नलिनुहोस्, अहिले अरू कुराको मसँग मेरो ध्यान अन्ततिर नभड्काउनुहोस्। मेरो ध्यान अहिले हाम्रो देशको भूमि जुन मिचिएको छ त्यसमा छ। म नेपाली जनताहरूलाई यो वीरताको सञ्चार गर्न चाहन्छु। यो हरेक जनमा बच्चा बच्चामा म सक्छु भन्ने भावना जागृत गर्न चाहन्छु। म हरेक बच्चाले उठेर भनोस्, म नेपालको भूमि काला पानीमा म गएर लड्छु भनेर एउटा बच्चालाई पनि म उठेर खुकुरी लिएर उठ्ने बनाउँछु। म यो चाहन्छु, यो वीरताको सञ्चार चाहन्छु यो देशमा। त्यसकारण यो डाइभर्ट गर्नको लागि अहिले तपाईँहरूलाई यो प्रश्नहरू, यस्ता प्रश्नहरू आउँछन्, यो प्रश्नहरू कसैलाई पनि नसोध्नुहोस्। अहिले काला पानीमा फोकस हुनुहोस्। काला पानी हामीले फिर्ता ल्याउनु छ, त्यो रोड रोक्नु छ र त्यहाँबाट लिम्पियाधुरा लिपुलेक त्यो हाम्रो जुन जमिन मिचिएको छ त्यो जमिन फिर्ता ल्याउनु छ। यसमा लडाइँ गरौँ हामी सबै। यो लडाइँ सफल पारेपछि हामी अरू सबै कुराहरू सफल पार्न सक्छौँ।
पुण्य सर, हामी अन्त्यमा छौँ। विशेष गरी अब सीमा सुरक्षाका लागि सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ र पछिल्लो अवस्थामा तपाईँले 1 करोड चाहिँ सीमा सुरक्षाका लागि दिन्छु भनिरहँदा चाहिँ तपाईँको पहल चाहिँ के भइरहेको छ, यो भनिदिनुहोस् न हामीलाई।
हाम्रो नवनिर्माण सेना बनेको छ। हाम्रो नवनिर्माण सेनाको उद्देश्य भनेको हामी देशमा यो वीरताको सञ्चार गर्न पनि चाहन्छौँ, होइन? अब मैले 1 करोड रुपियाँ जनताहरूले, आम नागरिकहरूले मलाई भनिरहनु भएको छ, तपाईँ एक आफ्नो खाता नम्बर हामीलाई दिनुहोस्, हामी पैसा हाल्छौँ। हामी अहिले मैले आह्वान गरेँ भने संसारका नेपालीहरूलाई आह्वान गरेको खण्डमा म 10 अरब रुपियाँ एक महिनाभित्रमा कलेक्सन गर्न सक्छु। म यो बताइदिन चाहन्छु तपाईँहरू मार्फत, 10 अरब रुपियाँ एक महिनामा कलेक्सन गर्न सक्छु र यो देशको चाहिने हतियार, म यो देशको सेनालाई चाहिने हतियारको लागि म सरकारलाई पैसा उपलब्ध गराउन सक्छु। तर सरकारले निर्णय गर्नु पर्यो, सरकारले मन्त्री परिषदबाट नेपाली सेनालाई हतियार अब दिलाउने भनेर निर्णय गर्नु पर्यो, सिम्बोलिक रूपमा भए पनि निर्णय गर्नु पर्यो, तब मात्र। र एउटा कुरा पनि म अर्को बताउन चाहन्छु, अहिले सबैतिर एउटा नेपालमा सेना बनाउँदै हुनुहुन्छ पुण्यप्रसाद प्रसाईले भनेर पैसा उठाउन पनि खोजिँदैछ अरे। भारतबाट नेपाली भूमिलाई रक्षा गर्नको लागि पुण्यप्रसाद प्रसाईमाथि थ्रेट छ, उहाँलाई मार्न खोजिएको छ। अहिले उहाँको सुरक्षाको लागि हामीले बुलेट प्रुफ ज्याकेट उहाँलाई पठाउनु पर्यो भनेर पैसा उठाउन खोजिँदैछ अरे। यसरी पैसा नउठाउनुहोस् काहीँ पनि। म संसारभरिका आम नेपाली नागरिकहरूलाई अनुरोध गर्छु र कसै कसैले अर्को तरिकाले पनि, जस्तो कि उहाँलाई एउटा बुलेट प्रुफ गाडी हामीले दिनु पर्यो भनेर पनि आवाज उठ्दैछ अरे। त्यसकारण म रिक्वेस्ट गर्छु, अहिले कहीँ कसैले पैसा उठाउने होइन र जसले पनि पैसा माग्छ उसलाई हाम्रो नामबाट पैसा माग्यो भने पैसा नदिनु होला। हामी त्यति सहजै पैसा माग्दैनौँ। जुन दिन यो देशलाई पैसाको साँच्ची नै खाँचो पर्छ, यो देशको स्वाभिमान उच्च राख्नको लागि मात्र हामी पैसा माग्छौँ। हामी श्रीमतीलाई साडी किन्नको लागि पैसा माग्दैनौँ। यो कुरा बुझ्न जरुरी छ र यसरी गलत तरिकाले कोहीसँग पैसा नमाग्नु होला र पैसा नउठाउनु होला, म यो अनुरोध पनि गर्न चाहन्छु। र यो अहिलेको सरकारले गर्नुपर्ने प्रमुख काम भनेको सीमा सम्बन्धीको हो र सरकारले संवेदनशील भएरै अगाडि बढ्नुपर्छ, सरकारले शान्तिपूर्वक नै अगाडि बढ्नुपर्छ, कूटनैतिक प्रयासहरू नै गर्दै जानुपर्छ। तर बिस्तारै बिस्तारै चिप्लो घस्दै, कूटनीति भनेको त चिप्लो घस्ने न हो, चिप्लो घस्दै घस्दै नेपाली सेनालाई बलियो बनाउनुपर्छ। पहिला नेपाली सेनालाई खड्ग ओलीले भारतसँग चिप्लो घस्नुहोस्, भारतसँग टाँसिए जस्तो गर्नुहोस्, मिले जस्तो गर्नुहोस्, अनि बेला बेलामा धम्क्याए जस्तो पनि गर्नुहोस्, कूटनीतिको सबै प्रयोग गर्नुहोस् र नेपाली सेनालाई चाहिँ सशक्त बनाउनुहोस्। त्यस पछाडि तपाईँले जब अर्को वर्ष वार्ता गर्नुहुन्छ भारतसँग, तपाईँले वार्ता गर्न जानु पर्दैन, भारत स्वयं वार्ता गर्न आउँछ। अहिले तपाईँले डेढ तोक डेढ तोक भनिरहनु पर्दैन, उसैले हजुर वार्ता गरौँ भन्छ। त्यसकारण सरकारलाई मेरो अनुरोध छ, नेपाली सेनालाई बलशाली बनाऊ, नेपाली सेनालाई शक्ति प्रदान गर। यो महान र ओजस्वी सेनालाई, यो महान सशक्त सेनालाई, विश्व हल्लाउने सेनालाई यसरी शक्तिविहीन बनाएर राख्नु पाप हो। यो पाप नगरौँ। म सारा नेपाली नागरिकहरूलाई र सरकारलाई पनि यो अनुरोध गर्न चाहन्छु।
भनेपछि अहिलेको सरकारले चाहिँ यो पहल, यो कुटनीतिक पहल गर्नेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ? कतिको अहिलेको सरकारले चाहिँ गर्ला जस्तो चाहिँ तपाईँलाई लाग्छ?
गर्नुपर्छ, दबाब दिनुपर्छ। हामीले गरेन भने खुट्टा कमाउन हुँदैन यो सरकारले। हामीले चुनेर पठाएको हो यसलाई पनि, यो जनताले बनाएको सरकार हो। जनताले जब तपाईँलाई जनताले शक्ति दिन्छन् भने केपी शर्मा ओलीले याद गर्न जरुरी छ, तपाईँलाई भारतले शक्ति दिएको होइन, हामी नेपाली जनताहरूले भोट हालेर शक्ति दिएको। हाम्रो शक्तिले, जुन शक्ति हामीले दिएका छौँ त्यो शक्ति खिच्नु नपरोस्, त्यो शक्तिको सम्मान गर्नुहोस्। जसले शक्ति दिन्छ त्यसले शक्ति खिच्न पनि सक्छ, यो कुरा याद गर्नुहोस् तपाईँले। र नेपाली जनताको भावना अनुसार अगाडि बढ्नुहोस् र कूटनीति पनि गर्नुहोस्। कूटनीति गर्नु जरुरी छ र सँगसँगै नेपाली शक्ति सेनालाई सर्वशक्तिमान बनाउनुहोस्। खुट्टा कमाउनु पर्ने कुनै पनि जरुरी छैन। 3 करोड नेपालीहरू छन्। पछाडि जब तपाईँको 3 करोड नेपालीहरू एकसाथ लागे भने तपाईँले खुट्टा कमाइरहनु पर्ने जरुरी छैन। त्यसकारण जसले शक्ति दिएको हो त्यो शक्ति दिनेहरूलाई सम्मान गर्नुहोस्। ती खाली खुट्टा बस्नेहरूले शक्ति दिएको हो तपाईँलाई, जो पसिना ढाडभरि तरतरी जिउभरि पसिना काटेर काम गरिरहेकाहरूले शक्ति प्रदान गरेको हो तपाईँलाई। ती 30 लाख नेपालीहरू जो विदेशमा गएर श्रम गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, तिनीहरूले शक्ति दिएको हो तपाईँलाई। त्यसकारण ती शक्ति दिनेहरूको, ती आम नागरिकहरूको भोको पेट आफू बसेर जसले तपाईँलाई शक्ति दिए त्यो शक्तिको सम्मान गर्नुहोस्। त्यो शक्तिको सम्मान गर्न सक्नु भएन भने तपाईँको मात्र होइन, यो देशको विनाश हुन्छ। त्यसकारण शक्ति पाएपछि विदेशीको चाकरी नगर्नुहोस्। शक्ति कहाँबाट आएको हो, शक्तिको स्रोत कहाँ हो, त्यो थाहा पाएपछि तपाईँ अन्त चाकरी गर्न जानु पर्दैन। यो कुरा याद गर्नुहोस्। खड्ग ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ। त्यसकारण यो कुरामा यति मात्र चेतना आयो, मलाई नेपाली जनताले शक्ति दिएको हो, म नेपाली जनताको लागि गर्छु भन्ने चेतना, जसले मलाई शक्ति दिएको हो त्यसको लागि मात्र गर्छु म, त्यसको बारेमा सोच्छु भनेर कुनै पनि राजनेताले सोच्यो मात्र भने यो देशमा हामीले नसोचेको अकल्पनीय काम, राम्रा कामहरू हुनेछन्। यति हो, यहाँका गद्दार नेताहरूले, यहाँका दलालहरूले यति सोचेनन् कि जहाँबाट शक्ति आएको हो त्यसैलाई हेपे यिनीहरूले। जुन शिवले भस्मासुरलाई शक्ति दिनुभयो तिनै शिवको स्त्री, तिनै शिवकी महान सुम्निमालाई यिनीहरू अपहरण गर्न गए। यी भस्मासुरहरूलाई यो चेतना हुन जरुरी छ। शक्ति दिनेले शक्ति खिच्न सक्छ, यो बुझ्न जरुरी छ। र जबसम्म यो बुझ्नुहुन्न तपाईँ नेता होइन, तपाईँ लिडर बन्न सक्नुहुन्न, तपाईँ म्यानेजर हो र असफल म्यानेजर हो, यो बुझ्नुहोस्।
जाँदा जाँदै अन्त्यमा चाहिँ आम दर्शकहरू तपाईँको अभिव्यक्तिलाई धेरैजनाले मन पराउनुहुन्छ, उहाँहरूका लागि चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
म संसारभरि छरिएर रहनुभएका नेपाली नागरिकहरूलाई म हार्दिक अनुरोध गर्छु, मेरो अपिल छ, मलाई आँसु आउँछ, यो अलिक गम्भीर भएर म लेखक हुँ, म एउटा लेख्ने मान्छे हुँ, म निकै इमोसनल मान्छे हुँ। मलाई अलिकता गम्भीर कुरा गरौँ भने र मानिसका दुःखहरू देखो भने मलाई आँसु आउँछ। त्यसकारण म संसारभरि छरिएर रहनुभएका स्वाभिमानी नेपालीहरूलाई भन्न चाहन्छु, मैले पनि 12-15वटा देश घुमेँ। त्यो देश घुमिरहँदाखेरि मैले जहाँ पासपोर्ट देखाएँ कहीँ पनि मेरो इज्जत भएन र मलाई त्यो बेला ज्ञात भयो, त्यो पासपोर्टको इज्जत भएन भने तपाईँको पासपोर्टको पनि इज्जत भएन होला। तपाईँले जुन पासपोर्ट देखाउनु भयो त्यो इज्जत भएन होला। म त्यो इज्जत नेपाली जनताहरूलाई फिर्ता गराउनको लागि लड्न खोजिरहेको छु। म नेपाली स्वाभिमान उच्च उठाउनको लागि, नेपाललाई फेरि महान बनाउनको लागि यो आवाज अब हरेक नेपालीहरूले बोल्नुपर्छ। त्यसकारण तपाईँ तयार रहनुहोस्। म नेपालका संसारभरिका नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, तपाईँ खाना पकाउने बेलामा एक मुठी चामल झिकेर राख्नुहोस् देशको लागि। तपाईँ आफ्नो कमाइको 5% यो देशको लागि राख्नुहोस्। हामीले अब युद्ध कर उठाउनुपर्छ यो देशमा। युद्ध वार ट्याक्स भनेको तपाईहरुलाई थाहा होला, वार ट्याक्स कलेक्सन गर्नुपर्छ यो देशमा, किनभने यो देशमा कुनै पनि बेला हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डतामाथि खतरा हुने स्थिति छ। त्यो वार ट्याक्स हामीले अहिलेदेखि कलेक्सन गरौँ, भोलि हामीलाई चाहिएको बेला हामीलाई वार ट्याक्स लायो भनेर नरुनु होला। त्यो बेलाको लागि अहिले तयार हुनुहोस्। वार ट्याक्स तपाईँले यो देशको आमाको रक्षाको लागि तपाईँ थोरै एक मुठी अहिलेदेखि कलेक्सन गर्नुहोस्। थोरै पैसा, 1 सेन्ट $1 कति सक्नुहुन्छ तपाईँ खुत्रुकेमा लगाउनुहोस्, त्यसलाई कलेक्सन गर्नुहोस् र त्यो जुन दिन आमाले पुकार गर्नुहुन्छ, जुन दिन देशले माग्छ, त्यो दिन तपाईँले त्यो पैसा पठाउनुहोला। र यसरी हामी सबै मिलेर यो देशलाई फेरि महान बनाउनुपर्छ। मधेस तराई, पहाड र हिमाल, हामी सबका सब नेपाली जातिहरू एकजुट भएर अब यो देशलाई फेरि महान बनाउनुपर्छ। हामी हाम्रो शिरलाई फेरि उच्च उठाउनुपर्छ। हामी किन झुक्ने? एउटा अमेरिकन गोरो छालाको मान्छे आयो भने वार्ता गर्ने बेलामा हाम्रो किन कन्फिडेन्स लुज हुन्छ? हामी किन उसँग दरो गरी वार्ता गर्न सक्दैनौँ? जबकि ऊभन्दा हामी पढेका छौँ, हामी विद्वान छौँ भने पनि त्यो कन्फिडेन्स हामीलाई किन आउँदैन? एउटा इन्डियन जब आउँछ तपाईँको अगाडि, तपाईँ त्यो इन्डियनसँग पनि किन ठिकसँगले वार्ता गर्न सक्नुहुन्न? किन त्योसँग तपाईँ कन्फिडेन्समा रहन सक्नुहुन्न? किनभने तपाईँको देशले तपाईँलाई यो स्वाभिमान उठाउनको लागि तपाईँका लिडरले अहिलेसम्म काम गरेनन्। म यो स्वाभिमान उठाउन चाहन्छु। जब तपाईँ एउटा अमेरिकनसँग वार्ता गरिरहनु भएको हुन्छ, त्यो बेला तपाईँलाई त्यो अमेरिकन, आज तपाईँ अमेरिकनको बारेमा जे सोच्नुहुन्छ त्यो अमेरिकनले तपाईँको बारेमा त्यही सम्मानका साथ बात गर्ने, यो कुरा गर्ने, यो महानता म सिर्जना गर्न चाहन्छु। यो आवाज तपाईँले पनि बोल्न जरुरी छ। मैले मात्र बोलेर हुँदैन, शक्ति तपाईँले दिने हो। शक्ति तपाईँले दिनुभयो भने मात्र मेरो यो आवाज फेरि सबैतिर पुग्छ। तपाईँ खिच्नुहुन्छ, सकियो। त्यसकारण शक्ति प्रदान गर्न चाहनुहुन्छ भने म सचेत नेपाली अभियानमा जोडिनुहोस्। संसारभरिका आम नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सामाजिक सञ्जालमा ग्रुप बनाउनुहोस् र साथीहरूलाई जोड्न थाल्नुहोस्। फेसबुकमा ग्रुप बनाउनुहोस्, म सचेत नेपाली मा अभियान भनेर तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको नाम राखेर तपाईँ यो बनाउनुहोस् र तपाईँ जिल्ला जिल्लामा यसरी म सचेत नेपाली अभियानका समितिहरू त्यो फेसबुक पेज, ट्विटरमा ग्रुप, सबैतिर ग्रुपहरू बनाउनुहोस् र यो नै भोलि यहाँबाट हामीलाई भोलि संयोजक छान्न र लिडरहरू छान्न सजिलो हुन्छ। को कति त्याग गर्न तयार छ त्यो हामीलाई थाहा पनि हुँदै जान्छ। त्यसकारण यो सञ्चार गर्न जनजनले, हरेक मानिसहरूले, हरेक जनताहरूले यो गर्न जरुरी छ र मेरो हार्दिक अपिल पनि यही हो। म यहाँहरूसँग विनम्र अनुरोध गर्छु, यो कुरालाई मध्यनजर राख्नु, यो कुरालाई ध्यान दिनुहोस्। तपाईँले जतिसुकै अरू एक्टिभिटी गरे पनि जबसम्म यो देशको स्वास्थ्य राम्रो हुँदैन, यो देशको स्वास्थ्य भनेको यो देशको सेना, यो देशको शक्ति हो, त्यो देश तबसम्म राम्रो हुँदैन, त्यो देशलाई तबसम्म कन्फिडेन्स आउँदैन। यो कुरा ख्याल गर्नु हरेक नेपालीहरूको दायित्व हो भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद यो सार्थक र महत्त्वपूर्ण संवादका लागि।
यहाँहरूलाई पनि धन्यवाद, आउनुभयो यत्रो दुःख गरेर। मलाई एकदम खुसी लागेको छ। यसलाई बढीभन्दा बढी जनताहरूमा, आम नागरिकहरूमा पुर्याउनको लागि सबैलाई अनुरोध गर्छु, यो जहाँ भेट्नुहुन्छ यो भिडियो तपाईँले यसलाई सेयर गर्नुहोस् र यसलाई तपाईँहरूले फेसबुकतिर, ट्विटरतिर काटेर यसलाई त्यहाँ पनि युज गर्नुहोस्, छोटा छोटा क्लिप्सहरू त्यहाँ पनि युज गर्नुहोस् र यो हरेक नेपालीमा पुर्याउनु अत्यन्तै जरुरी छ। यो भाव, यो वीरताको सञ्चार हुन जरुरी छ। म अहिले के गरिरहेको छु भने यति अन्त्यमा म तपाईँलाई बताउन चाहन्छु, जब युद्धमा सेना जान्छ, युद्धमा सेना जान गएपछि वीरताको सञ्चार गर्नको लागि त्यहाँ ढोलहरू बजाइन्छ, बिगुलहरू फुकिन्छ। त्यो के को लागि फुकिन्छ? त्यो वीरताको सञ्चार गर्नको लागि, सैनिकहरूमा त्यो वीरताको सञ्चार गर्नको लागि, नसा नसामा त्यो सञ्चार गर्नको लागि फुकिन्छ। यो अहिले म जो बोलिरहेको छु यो बिगुल हो। यो लडाइँमा गइरहेको 3 करोड नेपालीहरू हामी लडाइँमा छौँ, म बिगुल बजाइरहेको छु। यसलाई फगत बोली मात्र नठान्नुहोस्, यो बिगुल हो। म युद्धको ध्वनि, म युद्धको शङ्ख बजाइरहेको छु। यो शङ्खको यो ध्वनि सुन्नुहोस्। म हरेक नेपाली नागरिकहरूमा यो हार्दिक अनुरोध गर्दछु।